कली, यो कलीको हो राज्य, त यहाँबाट निस्किहाल, होइन भने
ए कली, यो तेरो राज्य कदाचित हुन दिने छैन म। त जस्तो दुष्टलाई यो राज्य आइज, आइज युद्धमा आइज। कसले कसलाई पराजित गरेर यो राज्य पाउँछ थाहा पाउनेछ।
ए राज्य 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 राजा, तेरो राज्य, तेरो राज्य हेर्दैछ। तेरा प्रजाहरूले पूजा गर्नको निम्ति किस्ती सजाएर ल्याएका थिए। आज मैले मेरो हुकुमको अनुसार मैले रोकिदिएँ भने तेरा धर्म, तेरा राज्य कहाँको कहाँ रह्यो राज्य? जबसम्म म यहाँ उत्पन्न भएको छु भने यहाँ पूजापाठ केही हुनेवाला छैन। केवल म जीवित रहन्जेल। यदि म यहाँबाट मेरो मृत्यु हुन्छ भने पूर्ण रूपमा मात्रै।
ए कली, यहाँ पूजा पनि हुन्छ, हवन पनि हुन्छ, सबै हुन्छ। त्यो सँगसँगै तेरो मृत्यु पनि हुनेछ। आइज कली।
म अझै थाकेको छैन। आइज।
जब बाण हान्न भनेर लाग्नु भएको थियो मेरो प्रभुदेव योगेश्वरी कृष्ण ब्रह्मण्य धर ब्रह्मणी स्वाकाष्ठ मदनम वेतम धर्मम गम शरणम गत।
प्रभु,
मलाई नमारी बक्सिस मेरो महाराज, मैले हजुरलाई जानिनँ, म माथि क्षमा पाऊँ भन्दा अब कसलाई मार्न मिल्दैन भन्दा व्यास गद्दीको राजा सिंहासनमा बसेको राजा व्यासको पण्डित गोठमा बाँधिएको गाई प्रसुति कुना सुत्केरी कुनामा बसेकी नारी, अब यिनलाई मार्न मिल्दैन मेरो प्रभु। कलि दिन भनेर राजा परीक्षितसँग हात जोड्न लाग्नु हो।
प्रभु त्राहिमाम प्रभु, त्राहिमाम। मबाट किन्तु गलत भयो प्रभु, क्षमा गरिबक्सोस्। शरणमा परेकोलाई मरणमा पार्नुहुन्न भन्ने कुरा हजुरलाई थाहा छ। हजुर त ज्ञानी हुनुहुन्छ। हजुर यस राज्यको राजा परीक्षित। त्यसैले ममा जुन घमण्ड थियो त्यो हजुरको दरबारमा आएर मैले तहस नहस उर्दन्न मचाई सारा प्रजालाई दण्ड दिएँ। धर्मरूपी गोरुलाई 3 पाउ छेदन गरेर 1 पाउमा उभ्याएँ। हजुरको धर्म विरुद्ध मैले कलङ्क बचाएँ। पृथ्वीरूपी गाईलाई दण्ड दिएर सहन नसक्ने बनाए भने हजुरको जति पनि एक चारै ब्राह्मणहरू हुनुहुन्थ्यो।